हजुर।
मलाई एकजना कोरियाको साथीले 5% खानुस् अरुणजी भनेर पठाइदियो हेर्नुहोस्। मैले खाएँ, मैले 5% खाएँ, के गर्नु छ?
के हुन्न, मजाले खानु।
खाने
उहाँले माया गर्न दिनु, खानु के भयो त?
नेप्से बिदै हो भोलि, के टेन्सन।
कसैले आरिस नगर्नु होला है। अब मेरो क्युआरमा पैसा आइहाल्यो, मैले खाइदिइहालेँ है, माइन्ड नगर्नु।
मजाले खानु अरुणजी। कसले आरएस गर्ने, कसले देखेछ र तपाईँ के आएको, तपाईँले भन्नु कति सच्चा मान्छे तपाईँ। नभने भए त हुन्थ्यो नि, हामीलाई के थाहा र तपाईँलाई के आयो कि आएन भनेपछि तपाईँ कति सच्चा मान्छे ल भन्नु त।
अनि एकजनाले मलाई पठाउनु भयो, पुण्य कमाउनु भयो, मैले दुईजनालाई खुवाइदिएँ, मैले अझै डबल पुण्य कमाएँ। हेर्नुहोस्, दुईजनालाई मैले खुवाइदिएँ।
ल ल अरुणजी, आफ्नो गर्नु काम गर्नु।
यो नाम फेरि चेन्ज गर्नुपर्ने हो यार। अब पुण्य प्रसाद भनेर आउनुहोस् अब।
अरुणजीले।
अँ, त्यही त। अनि यस्तो डबल डबल पुण्य कमाउने मान्छेले नाम राख्नु परेन त पुण्य प्रसाद भनेर।
होइन, जे जे हाले नि उहाँले। होइन, उहाँको त मन जे अरुणजी राखे नि, जे राखे नि, फेकेर आए नि, उहाँको मन सफा के, मजाको छ, सफा छ।
अब उहाँले जे नाम राखे नि अब मान्छेले चिनिहाले। अब नाम छुट्टै राखेर मान्छेले नचिन्ने होइन।
ल केशवजी आउनु। केशवजीलाई जिन्दगीमा हामीले जति जे गरे नि, ल जति फोटो चेन्ज गरे पनि, बोली चेन्ज गरेर आए पनि हामीले केशवजीलाई चिन्दैनौँ। ल भन्नुहोस् तपाईँले। ल अर्को फोटो, अर्को के के नाम या जे राखे पनि हामीले चिनिन्छ कि नै? अरुणजी चिनिन्छ नि, जति गरे पनि चिनिन्छ नि। मलाई चिन्नुहुन्छ कि नै? ल त म भीष्म हो नि, ओके, म पुरै नाम चेन्ज गर्छु, अर्को अर्को राख्छु, मलाई चिन्नुहुन्न र? चिनिन्छ क्या, जति गरे पनि चिनिन्छ क्या। त्यो गल्ती गर्ने मान्छेले अब जे जे आएर आयो नि भयो, तर चाहिँ हामी सधैँ बोल्ने मान्छे एलेक्सजी अनि हाम्रो के अरे अरुणजी फेकेर आएर आउनुहुन्छ, सतीशजी त सधैँ त्यही छ सेम। अनि हाम्रो के अरे हाम्रो राजनजी भयो, अनि परिवर्तनजी सबै चिनिन्छ। अनि हाम्रो महारानी के अरे हाम्रो, ल ल बुझ्नु हो भनेको कुरा।
कुरो कहाँ गएर अड्क्यो हो सरहरू, कुरो कहाँ गएर अड्क्यो हो?
केशवजी हजुरले भन्नुहोस्, हजुरबाट त हामी धेरै सिक्न छ, हजुर त धेरै पुरानो मान्छे, नेप्सेमा धेरै अनुभव छ हजुरले यसो भन्नुहोस् के छ अनुभव हजुरले?
के छ सिक्नु? के सिक्नु? सिक्नु के छ र?
मैले यो गल्ती गरेँ, यस्तो यस्तो मैले गरेर गल्ती गरेँ भने नि हामीले शिक्षा ल्याइन्छ के भन्नु त, केमा गल्ती गर्नु केमा कमाउनु भने नि हामीले शिक्षा हुन्छ नि त हामीलाई।
बजारले सिकाइरह। बजारले नै बजारले नै सिकाउँदैछ। बजारले आफैले बजारले नै सिकाउँदैछ हामीलाई, हामी नै सिकारु नै हो।
त्यही त हजुरले कहाँ गल्ती गर्नु, कहाँ सक्षम हुनु, त्यो भन्दाखेरि हामी त धेरै सिक्ने कुरा हुन्छ नि त। मैले यस्तो यस्तो गरेको थिएँ, यसमा गल्ती भयो, यस्तो भयो, अनि यसमा चाहिँ कमाएँ भने हामीले सिक्न पाइयो नि त। भन्नु हजुर त अब हजुर गुरु हो, हामी चेलो हो, ल सिकाउनुहोस् भन्नको मतलब तपाईँले भन्यो भने हामीले त्यसै सिकिन्छ कि।
होइन,
ल भन्नुहोस् त।
केही अर्थ केही नै होइन। अब बढ्दो रेन्जमा चाहिँ अब फ्याँक्ने हो, अरू बढ्दा उफ्रेर खान्छन्। म चाहिँ बढ्दा बढे बेला भएको भए फाल्छु, नभए हेरेर बस्छु, घट्या बेलामा टिप्छु। त्यति हो मेरो चाहिँ काम, त्यस्तै छ हजुर।
अनि केशवजी हजुरले भन्नु मतलब जस्तो तपाईँले 500 यहाँ किन्नु थियो, कसैले 550 हजार किनेको थियो, अनि त्यसले 550 पुग्यो भनेर अनि त्यसले फालिदिने कि के गर्ने?
यसो आफूलाई अलिकति प्रफिट नआए त फाल्ने कुरा होइन, नभए चुप धैर्य गरेर हेरेरै बस्ने हो। त्यो रातारात बढ्छ भनेर कल्पना गरेर बस्नु चाहिँ भएन। आजको भोलि कमाउँछु भनेर बस्नु चाहिँ भएन। अलिकति धैर्य गरेर कुर्नुपर्छ, केही समयपछि आउँछ दिन। समय चाहिँ कुर्नुपर्छ। हामीसँग धैर्यता कमी हुन्छ हजुर। हामी छिट्टै खान खोज्छौँ, छिट्टै खान खोज्दाखेरि अलि गाह्रै पर्छ।
छिट्टै त के भन्ने र 3200 अब फसेको यहाँ कति वर्ष भयो, 3-4 वर्ष भइसक्यो।
यो सेयर बजारको लगानीकर्ता सबै चोबाट उठेको नामबाट आउँछ, सबै चोबाट उठेको। यो राजन सर पनि चोबाट उठेको, एलेक्स दाई पनि चोबाट उठेको, यो सतीशजी पनि चोबाट उठेको, सब चोबाट उठेको। केशव सर पनि चोबाट उठेको। केशव सर तपाईँ पनि चोबाट उठेको। तपाईँ त्यत्तिकै विदेश घुमेर आउनु पाइन्छ कि सेयर बजारमा मान्छे डुबाएर तपाईँ विदेश जान पाउनुहुन्छ?
के हो हामी चोर भन्न खोज्नुको?
नेपालमा बस्नु पर्यो नि। सेयर बजारमा मान्छेलाई डुबाएर फसाएर तपाईँ विदेश जाने, तपाईँ पनि चोबाट उठेको मान्छे,
मैले डुबाएको होइन हजुर, मैले डुबाएको होइन हजुर, आफै डुब्नु भएको हो, म त्यसरी भन्छु है।
सबै चोबाट उठेको मान्छे हो।
हो दाइ हो, मनमा भएको कुरा जति जम्मै निकाल्नु दाइ।
मूल्य घटेर तल आउँदाखेरि सबै हेरेर तमासा हेरेर बस्ने, सेयर उठाउन गाह्रो मान्ने, गाह्रो मान्छन्। के गर्नु, अझ घट्छ अझ घट्छ भन्छन्, अनि भुरुक्क उचालिएर जान्छन्। त्यसै तर्सेर झन् झन् तर्सिन्छन्, सिद्धिगयो नि। अनि त हेरे हेरे भयो।
दाइ कुन हो त नि त्यस्तो तल आएको कुन हो त्यो भन्नु भनेको त हो, मैले भन्दै भन्नु हजुरले।
केशवजी चाहिँ पुरै डुबान क्षेत्रमा जानुभएछ। हेर्नुहोस्, केशवजीको बोली नै राम्रो आउँदैन अहिले, पुरै डुब्नु भएको छ केशवजी।
यो पुस माघमा, पुस माघको मङ्सिरदेखि फागुनसम्म त्यो माइक्रो फाइनेन्स लत्रेर कहाँ आएको थियो हेर्नुहोस् आजको माइक्रो फाइनेन्सको अवस्था। त्यो बेला उठाउनेले उठाएन, कमाएन।
म तपाईँलाई एक मिनट है, यहाँ एक मिनट है, एक मिनट है, यहाँ सबै जनताहरू यहाँ सुनिरहेका छन् होइन।
त्यो त गइसक्यो, अब त्यो कुरै नगर्नु।
म खुलेआम ओपन च्यालेन्ज गरेर भनिदिन्छु, यहाँनिर 100-200जना मान्छे छन्, ओपन च्यालेन्ज गरेर भनिदिन्छु, यदि अहिलेको समयमा कसैले फर्स्टमा ब्याङ्क है, दोस्रोमा म्युचुअल फन्ड, यदि ब्याङ्क र म्युचुअल फन्ड किन्यो भने त्यो मान्छे उँभो लाग्यो। अन्य सेक्टरमा कसैले हात लगायो भने त गयो, फिनिस भयो त अहिलेको। किन भन्दाखेरि इन्सुरेन्स कम्पनीहरू जबसम्म ब्याङ्कको ब्याजदर बढ्दैन तबसम्म इन्सुरेन्स कम्पनी बढ्नेवाला छैन। हेर्नुहोस्, ब्याङ्कको ब्याजदर बढ्नुपर्छ इन्सुरेन्स कम्पनीको लागि। इन्ट्रेस्ट रेट घटे घटेछ, ब्याङ्क के अरे इन्सुरेन्स कम्पनीको रिपोर्ट ध्वस्तै आउनेवाला छ। हेर्नुहोस्, म्यानुफ्याक्चरिङ भनेको त्यस्तै खरानी नै छ। हेर्नुहोस्, म्यानुफ्याक्चरिङमा केही नै त्यस्तो छैन, 30-40%को प्रोडक्टिभिटी छ है। प्रोडक्टिभिटी भनेको 30-40% मात्रै छ, बाँकी 50-60% भनेको उनीहरूको बन्दै अवस्थामा छ म्यानुफ्याक्चरिङ सेक्टरहरू। नुन सुन भनेको त्यही हो, सबै त्यही हो। ट्रेडिङ भनेको त्यही हो। इन्भेस्टमेन्ट सेक्टरमा एनटिसीहरूको पुरै चाहिँ यो ध्वस्तै छ रिपोर्टहरू। वायर हाउसिङ, नेपाल वायर हाउसिङ सायर हाउसिङदेखि सबै ध्वस्तै छ। अब अहिले बढ्ने भनेको एउटा माइक्रो फाइनेन्स नै हो है। माइक्रो फाइनेन्सको राम्रो रिपोर्ट आउनेवाला छ, किनभने इन्ट्रेस्ट रेट घटेको छ। इन्ट्रेस्ट रेट 15%को क्याप माइक्रो फाइनेन्सलाई छ है, तपाईँहरूलाई सबैलाई थाहा छ। माइक्रो फाइनेन्सको क्याप भनेको 15%को छ। पहिला पहिला 12% 13%मा ब्याङ्कसँग लोन लिएर माइक्रो फाइनेन्सले लगानी गरेको थियो, उनीहरूलाई चाराना पनि फाइदा हुँदैन थियो। तर अहिले त 5%, 6%, 7%मा चाहिँ माइक्रो फाइनेन्सले लोन लिएर, ब्याङ्कसँग लोन लिएर चाहिँ 15% प्रफिट गरिरहेको छ। हेर्नुहोस् है, यो भनेको डबल त्रिपल प्रफिट हो माइक्रो फाइनेन्सको।
अब अरुण सरको भनाइअनुसार त अब त्यसमा किन लगानी?
तर माइक्रो फाइनेन्स बढ्ने नै हो।
अरुण सर, त्यसमा त्यो रिस्कमा किन लगानी गर्ने?
त्यस पछाडि बढ्ने भनेको ब्याङ्क हो।
एफडीमा राख्यो भने त त्यसैले कमाइहाल्छ नि।
मलाई 50वटा क्वेसनको एन्सर दिनु पनि कुनै पनि जरुरी छैन, म आफूलाई लागेको कुरा भनिदिने हो। अहिले बढ्ने भनेको एउटा माइक्रो फाइनेन्स हो। नेक्स्ट भनेको चाहिँ ब्याङ्क हो। ब्याङ्कको चाहिँ राम्रो रिटर्न आउनेवाला छ, किनभने ब्याङ्कले भनेको कमिसन बेसमा काम गर्छ, धितो लिन्छ, मान्छेलाई ऋण दिन्छ, उ गर्छ। चाहे ब्याज दर घटोस् चाहे ब्याज दर बढोस्। अब चाहिँ हाइड्रो बढेर 13, 14, 15% हुँदाखेरि इन्ट्रेस्ट रेट बढेर हाइड्रो पावरलाई नाफा हुँदैन थियो। पहिलाको तुलनामा अहिले एकदम राम्रो रिपोर्ट चाहिँ हाइड्रो पावरले निकाल्नेवाला छ। भनेपछि माइक्रो फाइनेन्सको पोजिटिभ रिपोर्ट आउँछ, ब्याङ्कको पोजिटिभ रिपोर्ट आउँछ, हाइड्रो पावरको पोजिटिभ रिपोर्ट आउँछ। र इन्सुरेन्स भनेको चाहिँ इन्ट्रेस्ट रेट बढेपछि मात्रै इन्सुरेन्सले प्रफिट कमाउने, इन्ट्रेस्ट रेट घटेको बेलामा इन्सुरेन्सले पैसा कमाउँदैन। हेर्नुहोस्, सिधा कुरो त्यो भयो। अनि अन्य अन्य सेक्टरहरू भनेको अब डेभलपमेन्ट ब्याङ्क भनेको अब साइडवेज छ है, बढ्दैन पनि घट्दैन पनि, साइडवेज छ। तर डेभलपमेन्ट ब्याङ्कले पनि अब ब्याङ्ककै हाराहारीमा अलिअलि प्रफिट कमाइरहेकै छ। अब फाइनेन्स भन्नुहुन्छ भने फाइनेन्सले चाहिँ अब अल टाइम हाई लगाएको छ, एकदम सुपर बुलिसमा छ। अब सुपर बुलिसमा भएको सेक्टरमा पैसा लगानी गर्नु पनि रिस्क छ। त्यसले गर्दाखेरि अहिलेको मेरो नजरमा वाइफाईको सिग्नल अलिकति लो भएको छ अहिले। यो सब चोर नेटवर्क, मैले जतिसुकै पैसा हाल्दा पनि राम्रो नेटवर्क चाहिँ आएन। बोर्ड लिङ्क भन्ने मान्छे यहाँ कोही सुन्नु भएको छ भने काम गर्ने मान्छे, बोर्ड लिङ्क चाहिँ चोर बोर्ड लिङ्कै रहेछ। जिन्दगीमा मलाई गतिलो नेट दिएन यसले। अब बढ्ने भनेको चाहिँ ब्याङ्क, त्यस पछाडि हल्का हाइड्रो पावर, त्यस पछाडि माइक्रो फाइनेन्स। अरू सेक्टरको चाहिँ चान्स छैन है। अहिलेको सिनारियोमा हेर्दाखेरि बढ्ने भनेको ब्याङ्क, अर्को माइक्रो फाइनेन्स, अर्को हाइड्रो पावर। इन्ट्रेस्ट रेट घट्दाखेरि फाइदा हुने भनेको यही सेक्टरहरूलाई हो, अरू सेक्टरहरूलाई फाइदा हुँदैन। अब कृषिसँग सम्बन्धित वायर हाउसिङ कम्पनी र अर्को मुक्तिनाथ कृषि कम्पनीहरू, नेपाल वायर हाउसिङ कम्पनीहरू छन्। यिनको बिजनेस त राम्रो हो, तर एक्सपान्ड भइसकेको छैन। हेर्नुहोस्, बिजनेस ग्रोथ गरिसकेको छैन। एक्सपान्ड हुँदा 1 वर्ष लाग्छ कि 2 वर्ष लाग्छ कि 3 वर्ष लाग्छ कि 5 वर्ष लाग्छ कि 10 वर्ष लाग्छ, हामीलाई थाहा छैन। एक्सपान्ड भएको छैन। एक्सपान्ड नभएको बिजनेस अब हामी अगाडि बढ्न सक्दैनौँ त्यस्तोमा। अब अर्को रहेको छ हिमालय डिस्टिलरी म्यानुफ्याक्चरिङको। हिमालय डिस्टिलरीमा प्रमोटरले सेयर फ्याँक्दा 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 अहिले गलेर फाँक भएर एउटा लेभलमा ग्लोबल आइएमई सस्टेन भइरहेको छ। एउटा लेभलभन्दा तल झर्न मानेको छैन एउटा ग्लोबल आइएमई। के अरे गुफल, गुफल है, गुफल, गुफल, गुफल चाहिँ आजको रेटमा नोट गरेर राख्नु होला। आजको रेटमा जसले गुफल किन्छ त्यो एकदम सस्टेनेबल प्रफिटमा जान्छ, दीर्घकाल रूपमा 100-150%मा प्रफिटमा जान्छ। तर माथि जान्छ भन्दैमा तलको पनि धर्का हामीले तान्नु बिर्सनु हुँदैन, तलको पनि धर्काहरू छ। ब्याङ्किङ सेक्टरमा तलको धर्काहरू पनि छ। अमूल्य सरले भनेको 900 त म भन्दिनँ, तर 1050 को हाराहारीको धर्का छ अहिले पनि भ्यालिड छ। तर अन्तिममा के हो भन्दाखेरि बुल ट्रेन्डमा यी हरेक 150का ब्याङ्कहरू 400देखि 500 600सम्म पुग्नेवाला छ। हेर्नुहोस्, 150का ब्याङ्कहरू। त्यसले गर्दाखेरि सबै चिज राम्रो छ अहिलेको परिस्थितिमा। नराम्रो भनेको चाहिँ कम्मर हो। हाम्रो प्यान्ट किने पनि, सर्ट्स किने पनि, हाफ प्यान्ट किने पनि होइन, तपाईँले नाप्नुभयो भने कम्मर मिल्दैन, अरू बाँकी सब मिल्छ। कुरो त्यो हो। तर जिन्दगी राम्रो
अरुणजी, एउटा कुरा के मलाई चाहिँ यो अरुणजी सुन्न, अरुणजी, अरुणजी,
छ।
के मलाई के यो फाइनेन्स कुरा गर्नुहुन्छ नि, यो दिपेन दाई, यो फाइनेन्स भनेपछि मलाई सबै दिपेन दाईको जस्तो लाग्छ कि के के यार बोल्ने यस्तो के 1 लाख किता उता किन्नेमा 4-5 लाख किता हाल्छन्, अनि उतातिर बाईमा पनि अनि माथिपट्टि 10,000 किता उता हाल्छन्। झ्याउ लाग्ने के हेर्दै कता जाने के गर्ने, उच्छार नपाउने काममा जाँदैन जाने। सहज होस् न मान्छेले यार, कता हो कता हो, उता पुरै 5 लाख रुपियाँ किताब पुरै भर्नीमा हाल्छन्, माथिल्लोपट्टि एउटा छोड्छन्, अनि त्यो किन्ने मान्छेले माथि गएर किन्ने अरे, अनि बेच्नेमा 5-6 हजार किताब उता हाल्छन्। यो उच्छार दिने अटस पटस गर्ने काम गर्ने होइन कि सम्पत्तिको ध्वास देखाए जस्तो लाग्छ कि। यस्तो काममा जाँदै जान्न म त। जे सिम्पल छ बुझ्ने त्योमा जाने, यस्तो यस्तोमा नजाने यार। होला हो तिनको जिएफएल 500 आयो भने मैले किन्छु फेरि, ओके। तर त्यो त्यस्ता त्यो फुङ्की फाङ्की लाएर लाख लाख किता देखाए त नजाने यार।
मार्केट प्राकृतिक रूपले चलेको ठाउँमा खेल्न सबैलाई लगानी गर्न सहज हुन्छ, राम्रो हुन्छ। कृत्रिम रूपले चाहिँ चलाइएको बजारमा चाहिँ त्यसमा चाहिँ मलाई पनि पस्नु मन लाग्दैन।
होइन, मार्केट भनेको हो तपाईँले 5,000 किता हाल्नु, अर्कोले 5,000 हाल्छ, 10,000 हुन्छ, 15,000 हुन्छ, त्यो सहज हो के, त्यो भनेको नर्मल हो के। माथिल्लो माथिल्लो हाल्दै तपाईँले 5,000 हाल्नु भने अहिले 201मा तपाईँले 5,001 5,100 किता हाल्नु अथवा 6,000 किता हाल्नु, त्यो छुट्टै कुरा। अनि सबै त्यो 5वटा स्क्रिप्ट हेर्ने भरिमै अनि एक लाख एक लाख एक लाख एक लाख, त्यो के हो नाटक? सम्पत्तिको ध्वास होइन त।
त्यो किन भोलि किन्ने ग्राहकले किन्न पनि
त्यहाँ कहाँ जाने यार, त्यसमा के फस्ने, त्यस्तो झ्याउ लाग्छ क्या त्यो नाटकमा नजाने कि।
कस्टमरले किन्न पनि कस्टमरले किन्न।
नाटकमा उनीहरूले कमाउन्, उनीहरूले गरून्, उनीहरूले उछालुन्, उनीहरूको बुहारीलाई बेचुन्, उनीहरूलाई जे जे गर्ने उनीहरूले गरून्, छोरा नाति सबै। म त जाँदै जान्नु त्यस्तोमा।
त्यसमा लगानीकर्ता भित्र पस्न पनि सक्दैन, निस्किन पनि सक्दैन, निस्किन पनि सक्दैन। त्यो उनीहरूको त्यो ढोका बन्द गरिदिन्छ।
त्यही त भने त, अनि कहाँ छिर्ने? उनीहरूले बेच्न माथि यो राख्छन् टुप्पामा 8-10 हजार राख्ने, अनि सबै बुहारी सुहारी को को कोलाकेटा जति सबै त्यहीँ हाल्छन् त्यो। अन्त कहाँ छिर्ने, कहाँ किन्ने, कहाँ गर्ने यार निक्ली।
बजार भनेको प्राकृतिक रूपले चल्नुपर्छ।
फाइनेन्स बिगारेकै दिपेन्द्र अग्रवालै भयो के।
त्यो डुङ्गा कुन बेला मिलाएर कसले चलाइराखेको छ अहिले, त्यो डुङ्गा एकचोटि घोप्टिएपछि कतिजनालाई डुबाइदिन्छ, सिद्धियो। ऊ आफू कमाइहाल्छ, अरूलाई डुबाइदिन्छ नि।
उनले त कमाहन्, उनले कमाहन्, तर त्यो अलि भएन कि सिस्टम यार।
अरूलाई।
हो, हामी नजानेको मान्छे गइन्न, तर नजानेको मान्छे त फस्छ नि यार, कोही कोही त फस्छ नि। पुरै जाल बाजेर पुरै गरेर फसाहन् यार। कुरा फेरि यति मिठा हुन्छन्, कति मजाले चट्ट बुझाउँछन्, के भन्ने यार।
केही गरी त्यसमा पसिहाल्यो भने निक्लिन गाह्रो हुन्छ है। त्यस्तो सेक्टरमा प्रवेश केही गरी दियो भने हामीलाई निक्लिन हामीलाई गाह्रो बनाउँछ। त्यस्तो ठाउँमा काम छैन।
अनि अप्ठ्यारो बनाए, लाख लाख कित्ता देखाएको छ, अनि त्यस्तोमा के छिर्ने यार। ध्वास भयो त, सम्पत्तिको ध्वास पुरै देखाएको छ, अनि त्यस्तोमा छिरेर के कमाइन्छ? उसले जहाँ लान्छ त्यहीँ जान्छ अनि त्यो त।
कमाउने होइन, त्यसमा कमाउने होइन गुमाउने हो। त्यो भित्र छिरिसकेपछि त हामीले त बाहिर निक्लिने बाटै दिँदैन कि उनीहरूले। कि गुमाएर गुमाएर भाग्छु भनेर निस्किनु पर्यो, कमाउने त चान्सै दिँदैन उनीहरूले।
कमाउनु त चान्सै छैन। अब किन्नेमा पुरै लाख लाख हुन्छन्, अनि बेच्नेमा उनीहरूको कित्ता माथि हुन्छ।
हो।
कहाँ किन्ने कहाँ बेच्ने ल भन्नुहोस्। उनीहरूको 6,000 10,000 धेरै हाल्दैन, 6,000 10,000 हाल्छन्।
त्यसमा हामीले त के भन्नुपर्छ,
अनि तल एकुमुलेट गरेर गएका हुन्छन्, उनले पुरै तल एकुमुलेट गरेर गएका हुन्छन्, अनि माथि आएर अनि त्यति भए नि बेच्छु भन्ने त्यस्तो गर्छन् कि।
प्राकृतिक रूपले चलेको प्राकृतिक रूपले चलेको स्टकहरू खेल्न मजा आउँछ हेर्नुहोस्। यो कृत्रिममा लागेको स्टकहरू काम छैन।
अँ, त्यही त अनि।
ठिक छ, हामीलाई लङ टर्मै होस्, हाई क्यापै होस्, बरु हाई क्यापमै लगानी गर्ने बिस्तारा समय आउँछ।
होइन, माइक्रो हेर्न, माइक्रो 600को 1200 नि पुग्यो नि केशवजी, पुग्यो हो। नर्मल तरिकाले एक एक सय हो, यो नर्मल हो के, यो भनेको केही छैन यसमा, केही छैन फन्डा होइन।
हामी त्यो कुरो
फन्डामेन्टल राम्रो थियो कुनै बेला, नीतिगत राम्रो नीति सरकारले अलिकति पोलिसी चेन्ज गरेर माइक्रोलाई अलिकति पेले थियो, अनि त्यही भएर अलिकति उमा मारमा गएर गएको थियो होइन। अनि सुस्त सुस्त बिस्तारै जनताहरूले बुझ्दै गए। केही नीति चेन्ज गरे छैन नि, आखिर गरे चेन्ज, सरकारले नीति चेन्ज गरे छैन, तर जनताहरूले बुझे, आफै बुझे, अनि आफै किन्दै किन्दै यो भनेको अर्कै बढाइ हो के यो। यस्तो बढाइलाई नेचुरल बढाइ भन्छ के अरे। अब दुनियाँभरि त्यो पैसाको बढाइलाई कहाँ हुन्छ। अरुणजी हजुर बोल्नु न हजुर। राजनजी, अरुणजी। यो क्लब हाउसको नि पुरै क्याटेगोरी छुट्टियो के, को राति बोल्ने, को दिउँसो बोल्ने, को मार्केट आवरमा बोल्ने, को समाचारमा बोल्ने, को न्युजमा बोल्ने, सब छुट्टै हो, सबै आफ्नो। तर हामी राति बोल्ने मान्छे चाहिँ अलिकति नकारात्मक उमा जान्छौँ के। दिउँसो बोल्ने मान्छे चाहिँ सही हुन्छन्, राति बोल्ने मान्छे चाहिँ अलिकति गलत भइन्छ।
सबै त्यस्ता हुँदैनन्, राति बोल्ने पनि सबै त्यस्ता मान्नु हुँदैन। कोही राति बोल्ने कारण कोही नै अब कसैको कामदामले उसको ठाउँ अनुसारले हैन, उनीहरूको हाम्रो यहाँ दिन छ, यहाँ उता रात परेको हुन्छ, उता रात छ यता दिन परिरहेको हुन्छ। र ठाउँ लोकेसन अनुसार पनि बसेका मान्छेहरूको समय अनुसार उनीहरूलाई दिउँसो बोले जस्तो लाग्छ, यहाँ चाहिँ रात हुन्छ। अब कोरियाबाट कति मान्छे कोरियाबाट लगानी गरिरहेछन्, अस्ट्रेलियाबाट लगानी गरिरहेछन्, जापानबाट लगानी गरिरहेछन्। ती मान्छे पनि यही क्लब हाउसमा जोइन छन्। त्यस्तै हो।
अब धर्मजी आउनु, यसो तान्नु न माथि, सुनौँ केही कुरा। प्रोजी हजुरकै सुनौँ। अजेशजी, प्रोजी।
हजुर हजुर।
भन्नु न हजुरले, हजुरकै सुनौँ के, हजुरको मिल्छ, हजुरको एनालाइसिस मिल्छ। एचडिएल को मिले होइन, अरूको मिले।
त्यो भन्नु पर्दैन सर।
हजुर।
एजिएल पनि मिल्दैछ त सर। 8000को स्टक 1200 आइसक्यो, 680को तयारीमा छ, मिल्दैछ त।
800 आउँछ एचडिएल?
680।
ए 680। मैले लगानी गर्ने भन्ने सोचेको थिएँ, तपाईँले 680 भनेर लगानी गरेँ नि यार। अहिले 1500 पछि यहीँबाट बढेर 1500 पुग्यो भने के गर्ने यार?
पुग्यो भने पुग्यो।
तपाईँलाई त म जिन्दगी गाली गर्छु नि फेरि।
होइन होइन, पुग्यो भने पुग्यो, त्यही मात्र स्टक छैन जिन्दगीमा। चाहिँ तपाईँले चाहिँ एउटा केटीसँग लभ पर्यो, यहीसँग बिहे गर्नुपर्छ भन्ने त्यस्तो सोच नराख्नुहोस्। छोड्यो भने छोड्यो, अर्को केटी पाउँछ। भगवान्ले तपाईँको लागि केही न केही नयाँ प्लान बनाउनु भएको छ भनेर बुझ्ने।
अहिलेपछि मैले त्यो स्क्रिप्ट सोध्दिनँ। अब कुन क्षेत्रमा लगानी गर्दा ठिक होला?
क्षेत्र भनेको क्षेत्र भनेको hydro Power, micro finance, investment र होटेल, चारवटा सेक्टर हो।
हाइड्रो पावर hydro power. ओके।
यो एन्साजीलाई मेरो विचारहरू एकदम मन परेको रहेछ। एन्साजी धन्यवाद।
तपाईँलाई माया गर्ने मान्छे धेरै छन्, इन्सा सिन्सा धेरै छन्।
हजुर हजुर, एन्सा मेरो मिल्ने साथी हो।
अब सुतौँ है त। Good night.
यो तलबाट एन्सालाई तानिदिउँ न जानु अगाडि यार, गइहाल्यो। यो क्वेसन पनि कस्तो कस्तो क्वेसन आउने यार, मिल्ने साथी रे रे, मिल्ने नै हो त नि। कोही छैन होला है माथि आउन चाहनेलाई तान्ने मान्छे पनि छैन होला यहाँ। गाह्रो पो छ त यो रुम त यार।
तपाईँले भन्नु न, तपाईँकै सुन्न हामी आतुर छौँ। जसको मिल्छ त्यसैको सुन्ने हो नि त। तपाईँको मिलिरह नेप्सेमा तपाईँकै सुन्छौँ हामीले, भन्नु न।
होइन, अब सुन्न पनि अब फ्रीमै सुन्न खोज्ने अनि कहाँ हुन्छ त यार।
अब पैसा त हाल्ने, तपाईँले के क्युआर हालेर आउनु पर्यो हाम्रो अविनाशजी अनि हाम्रो अरुणजी जस्तो। अनि तपाईँले कहिले क्युआर हाल्नुहुन्न? क्युआर हाल्नु न।
ल हालिदिनु ल, यो मेरो यो हाम्रो अरुण दाईलाई नै हालिदिनु ल क्युआरमा, अनि बल्ल बोल्छु म।
नमस्कार सर म्यामहरू नमस्कार।
नमस्कार।
सुनसान भयो। अघि एकजना मिस्टर फेकी सरले फेरि फाइनान्स हाइड्रो फाइनान्स त भन्नु भएन, हाइड्रो र माइक्रो फाइनान्स ब्याङ्क मात्रै चल्छ भनेर जानुभयो।
ल यो एन्साको क्युआरमा पेमेन्ट हालिदिनु, म सब कुरा सबै कुरा भनिदिन्छु ल आज साथीहरूलाई।
यो डिपीमै अट्छ र भने क्युआर कोड। उहाँलाई चाहिँ नि हरियो साडी आउने किसिमको हालिदिनु पर्यो साथीहरू कसैले। उहाँको यो ओरेन्ज कलरको साडीले गर्दाखेरि चाहिँ नि बुल आएन रे भन्ने हो हल्ला भइरहेछ, कम्प्लेन भइरहेछ यहाँ।
अनि हाम्रो अजयजीले ल्याएको फोटो पनि इन्साजीकै हो।
यहाँ त यस्तो सबै जान्ने भए क्लब हाउस आउने। सही कुरा गर्नुभयो नेप्से बुलजी।
यहाँनिर नेप्से भन्ने कुरो अथवा स्टक इन्भेस्टिङ भन्ने कुरा चाहिँ कोही पनि जान्ने भन्ने नहुँदो रहेछ। यसमा तपाईँको डजन्ट म्याटर क्या, कति वर्षको तपाईँको एक्सपिरियन्स छ, तर पनि तपाईँ स्टिल लर्निङ फेजमै हुनुहुन्छ। लाइक भन्छ नि, You learn every day something new भन्छ, त्यस्तै नै रहेछ क्या। नेप्सेमा चार्ट खोलेर हेऱ्यो, एउटा आज प्लान बनायो, भोलि अर्कै हुन्छ होइन। स्टकतिर पनि यसले चाहिँ केही होला कि भनौँ, त्यसलाई चाहिँ मेरो ब्याकबोन स्टक बनाउँछु पोर्टफोलियोको भनेर राख्यो, 2-4 महिना पछाडि त्यसलाई फालेर कम्प्लिटली आउट पारेर फिनिस पारेर फेरि अर्को नयाँ राख्नुपर्ने स्थिति आउँछ। त्यो हिसाबले तपाईँ हामी सबैजना स्टुडेन्टै हो होइन, सिक्ने क्रममै छौँ। माथि आएर बोल्नुहोस्, तपाईँको अनुभवहरू सुनाउनुहोस्। ज्ञान भन्ने कुरा त महासागर जस्तै त हो। तपाईँले जति धेरै डिप खन्नुहुन्छ, डिप डिग गर्नुहुन्छ, त्यति नै धेरै तपाईँले चाहिँ नि ज्ञानको गहिराइमा पुग्नुहुन्छ। त्यो कारणले तिता मिठा अनुभवहरू सुनाउनुहोस्। यहाँ चाहिँ बजार चाहिँ नि अहिलेको ट्रेन्ड फलो गर्ने किसिमको मनसाय व्यक्त गर्दाखेरि चाहिँ नि अलिकति साथीभाइहरूलाई पनि अलिक चित्त दुख्ने खालको हुँदो रहेछ। तर साँचो सत्य कुरा त बोल्न पाइयो होइन, आफ्नो अनुभव हो, मेरो अनुभव त त्यही नै हो। हाम्रो धर्मराज सर भएको थियो जस्तो लाग्यो, कहाँ जानुभयो? कसैले उहाँलाई
उहाँ आज उहाँ सुत्नुभयो कि के हो? उहाँ सुत्यो भने त मार्केट डाउन हुन्छ भन्ने कुरा नि छ है।
उहाँ आउनुभयो जस्तो लागेको थियो, उहाँको चाहिँ एनालाइसिस सुन्न पाए हुन्थ्यो, धेरै दिन भयो नसुनेको। Life is somewhat predictable, not accident. अब यस्तो पनि हुन्छ, लाइफ is somewhat predictable भन्ने हुन्छ। अब कतिपय घटना अब प्रेडिक्टेबलै भन्ने कुरा त लाइफ is नेप्स, लाइक नेप्से अनप्रेडिक्टेबल। सही कुरा गर्नुभयो। इन्साज्यूको धेरै कुराहरू चाहिँ नि सही छ है, अनप्रेडिक्टेबल नै हुन्छ। किन भन्दाखेरि तपाईँले कतिको एज हुनुभयो, तपाईँले सम्झेदेखि अहिलेसम्मको स्कुल लाइफदेखि अहिले कलेज लाइफ हुँदै तपाईँ जब गर्दै हुनुहुन्छ होला होइन। त्यो साथीहरूसँग भेट भएका कुराहरू, कुनै पनि घटना परिघटनाहरू लाइफमा घटेका कुराहरूलाई तपाईँले सम्झिँदाखेरि समवाट को इन्सिडेन्टै हुन्छ क्या। त्यो केही हो लेखेकै थियो रहेछ यार, हो यस्तो हुन थियो रहेछ र त यो अब anything happens for a reason भन्छ नि, त्यही नै हो। अब केही कुराहरू घट्न, केही घटना घट्नलाई केही न केही घटनाहरू जोडिएको हुन्छ। त्यो कारणले म चाहिँ भन्छु के भनेर लेखेको कुरामा र कोही कोही बेला हामीले चाहिँ नि अन्जानमा भनेका कुराहरू चाहिँ नि पुग्छ भन्छ नि। तपाईँले चाहिँ नि त्यही भएर अरू मान्छेलाई गाली गर्दा, अरू मान्छेसँग कुरा गर्दा, गफ गर्दा, जे गर्दा पनि धेरै नेगेटिभ कुराहरू बोलीहरू नबोल्नु भन्नेको कारण पनि त्यही हो। किनभने समवाट तपाईँले जे बोल्नुभयो, जे गर्नुभयो, त्यो चाहिँ तपाईँले रियल बोल्दै हुनुहुन्छ कि तपाईँले चाहिँ त्यत्तिकै जोकमा बोल्दै हुनुहुन्छ भन्ने कुरा त जुन सेल्सहरूले त थाहा पाउँदैन नि त। त्यस्तो हो। यहाँ चाहिँ स्टक मार्केट
होइन, इन्सर्जेन्ट भनेको पनि सही हो। नेप्सेमा लाएको मान्छेलाई सही हो उहाँले भनेको। अब नेप्सेमै नलाएको मान्छेलाई चाहिँ त्यो चाहिँ अलिकति मिल्दैन, किनभने उहाँले भनेको हो नेप्सेमा लाएको मान्छेलाई जिन्दगी नेप्सेबाट सिक्ने हो भन्ने उहाँ उदाहरण दिनुभएको। त्यो चाहिँ नेप्से नलाएको मान्छेको पनि जिन्दगी छ, उनीहरूले पनि अब चलाएकै छन् जिन्दगी, त्यस्तै हो, यस्तै हो।
चलाक मैले चाहिँ भन्नु खोजेँ।
तर सिक्न चाहिँ पर्छ, उहाँले भनेको सही है फेरि, किन नलागेको मान्छे छन् नि तिनीहरूले पनि सिक्न चाहिँ पर्छ, आउन पर्छ, नेप्सेबाट सिक्न सकिन्छ है धेरै कुरा। उहाँले भनेको सही हो।
यस्तो छ, नेप्सेमा नलागेको मान्छेलाई त अहिले त हामी स्टक मार्केटमा छिर्ने मान्छेले त इज्जत बचाउनै गाह्रो गाह्रो भइसक्यो नि छरछिमेक साथीभाइसँग, जसले चाहिँ सेयर बजारको ज्ञान छैन, उसले इन्भेस्ट गरेको छैन भने त उहाँहरूको छेउमा त हाम्रो त इज्जत बचाउन गाह्रो भयो नि। अब लाइक साथीहरूले सोध्छन् ओभरअलमा त्यत्रो वर्ष भयो होइन, अब कति चाहिँ गेन भयो, कति नाफा भयो त भनेर सोध्छन् साथीहरूले। अब आफूलाई त त्यत्रो नाफा त भएको छैन, तर पनि इज्जत बचाउनलाई भए पनि अब कुरा घुमाएर है बजारमा लागेपछि कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, ओभरअलमा राम्रै भइरहेछ होइन, इन्फ्लेसन चाहिँ कन्ट्रोल भइरहेछ चाहिँ भएर भन्नु पर्यो। अब भन्छन् कि नेप्से ऊ त सेयर खेल्छ अरे भन्छ होइन, ऊ त अब जुवा खेले जस्तो क्या, त्यो भएर अरू मान्छेलाई म घाटामा छु त भन्नै भएन क्या, त्यस्तो छ। अनि यत्रो वर्ष लगानी गरियो हुन पनि होइन, तपाईँको पैसा मात्रै होइन नि त, हाम्रो टाइम वेस्ट भइरहेको छ, इनर्जी खर्च भइरहेको छ यहाँनिर। यो चाहिँ नि हामी यसरी बोलिरहेछौँ आएर होइन, यसको सट्टा कुनै हामीले स्टडी कुनै रिसर्च गरियो, कुनै कुरामा हामीले त्यो समयलाई इन्भेस्ट गरियो भने त अरू केही त हुन्थ्यो होला भन्ने हुन्छ। तर यता स्टक मार्केटमा पैसादेखि लगाएर सम्पूर्ण कुरा हामीले इन्भेस्ट गरिएको छ, अनि त्यसमा प्रतिफल त त्यत्रो राम्रो पाइएको छैन। मैले चाहिँ एटलिस्ट मेरो कन्टेक्स्टमा चाहिँ त्यो छ होइन, त्यो हिसाबमा मैले चाहिँ अहिलेसम्म मैले आफूले आफूलाई सेयर बजारमा लागेर प्राउड फिल हुने चाहिँ केही पनि गरिसकेको चाहिँ छुइनँ होला। कोही साथीहरू 2-4 वर्ष दुई तिनवटा बुल बेयरको सर्कलमा होइन अनुभव गरिसक्नु होला, उहाँहरूलाई त अब
तपाईँको एउटै हो सर। हजुर, कति वर्ष जति भयो त?
हो हजुर हो, एक्सिडेन्ट भएर फेरि यस्तो हो, लाइफ भनेको त एउटा यात्रा हो होइन, स्टडी अध्ययन भन्ने कुराहरू पार्ट अफ लाइफ हो। तपाईँले चाहिँ एकाडेमिक एजुकेसनै लिनुपर्छ भन्ने छैन, हरेक जिन्दगीमा चाहिँ हरेक मोडमा तपाईँ बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्ममा तपाईँले केही न केही नयाँ कुराहरू अनुभव गरिराख्नु भएको हुन्छ होइन, त्योहरू नै हो खासमा लर्निङ प्रोसेसै हो खासमा त। हाम्रो इन्साज्यूले चाहिँ माथि आएर यो अँध्यारो कोठालाई चाहिँ नि तपाईँले बोलेर चाहिँ नि लाइट त्यहाँ चाहिँ नि उज्यालो ल्याइदिनु पर्यो क्या। तपाईँको च्याट चाहिँ नि हेरेको धेरै भइसक्यो यहाँनिर, धेरै दिनै दिनै भइसक्यो, महिनौ भइसक्यो नि। केशव पुरासैनी सर, ल तपाईँको अनुभव सुनौ। अस्ति नै हाम्रो हो नि हो सरको रुममा चाहिँ नि कुरा भएको थियो हाम्रो। यहाँ माथि आएर बोल्नलाई त ट्यालेन्ट हुनै परेन नि, हामी सबै लर्निङ फेजमा छौँ होइन, सिकिराख्ने हो। तपाईँले यस्तो सोच्नुहोस् कि त्यो स्टक मार्केटमा चाहिँ जतिसुकै ठुला खेलाडी भनेका मान्छेहरू पनि उनीहरू पनि सिकिराख्नु भएको हुन्छ क्या। दिपेन्द्र अग्रवालै आएर बोल्दा पनि हामीले विज्ञ मान्छे खतरै मान्छे हो भनेर सोच्ने भएन क्या। किन भन्दाखेरि यो धेरै चेन्जेबल छ नि त, हरेक कुराहरू परिवर्तनशील हुन्छ होइन। तपाईँ विचार गर्नुहोस् कि पृथ्वी आफै त ऊ आफै घुम्दै डेली घुम्दै उसले चाहिँ नि सूर्यलाई परिक्रमा गरिरहेको हुन्छ होइन। त्यस्तै गरी हरेक कुराहरू चेन्जेस क्या होइन।
हो,
यो स्टक मार्केटमा पनि धेरै कुराहरू नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ विज्ञ, म चाहिँ भर्खर नयाँ भन्ने कुरै हुँदैन रहेछ कि यहाँनिर।
सहमत सहमत नेप्सेजी। यहाँ माथि आउने भनेको
उहाँ
जान्ने भएर आउने मात्रै होइन कि, सुन्नु न, आफूले केही नबुझेका कुरा, आफूलाई जिज्ञासा लागेको कुरा सोध्न पनि माथि आउँछ, तल बसेर त सोध्न मिलेन होइन। त्यस कारणले माथि आउँदैमा बताउनको लागि, टिचर हुनको लागि मात्रै आउने होइन, विद्यार्थी हुनको लागि पनि माथि आइन्छ।
हो
माथि आउनु पनि पर्छ, आफूलाई लागेको कुरो सोध्नु पनि पर्छ, जानेको कुरो बताउनु पनि पर्छ। त्यही हो कुरो, त्यति नै हो। Thank you.
हजुर सही हो। तपाईँ जिब्रो चिप्ल्यो भन्ने फसिन्छ भन्ने कुरा पनि भएन क्या। अब हड्डी बिनाको जिब्रो हो, कहिलेकाहीँ के चिप्लिन पनि सक्छ, त्यसलाई चाहिँ
सक्छ सक्छ, कहिले काहीँ बोल्दा केही गल्ती, केही अनुमान नमिल्न सक्छ, त्यो त सामान्य छ।
हजुर
सबै कुरो जानेको भने यहाँ अर्को पेसै गर्नु पऱ्यो भने त्यो नेप्सेमै कमाइहालिन्थ्यो नि, लगानी सबै लगानी अनुमान हो, अनुमान नमिल्न सक्छ, त्यो हो। यहाँ विश्लेषण हो। अब कसैका त्यस्तै राम्रो विश्लेषण आउँछ, कसैका अलि आफूले आफ्नो ज्ञान अनुसारका आउँछन्। अब कोही सिधा सादा हिसाबले बुझ्ने हिसाबले मात्रै पनि आउने हुन्छन्, कोही अरूलाई प्रभाव पार्ने मान्छे पनि यत्रो हामीले कसलाई कसलाई चिनेका छौँ र होइन, अरूलाई प्रभाव पारेर आफ्नो चाहिँ अलिकति आफूसँग भएको सेयरको चाहिँ त्यसको अलिकति प्रचार नजाने तरिकाले प्रचार गर्ने हिसाबले पनि आएका हुन सक्छन्, कोही किन्ने हिसाबले आएका हुन सक्छन्। यही बजारमा कोही मार्केट घट्दै हुन्थ्यो भनेर यहाँ कामना गर्ने कति हामी सुन्छौँ, कोही बढेन भनेर चिन्ता गर्ने हुन्छन्। अब त्यो सबै कुरो हामीले यहाँबाट सुन्ने हो, बुझ्ने हो, त्यो कुरो।
हजुर, त्यही त मलाई अब मेरो कन्टेक्समा चाहिँ मलाई चाहिँ पुरानै इन्भेस्टरहरूको उहाँहरूको अनुभव होइन, बजारले दिएको पीडा र अनुभवबाट उहाँहरू कसरी चाहिँ त्योबाट चाहिँ रिकभर भएर आउनुभयो होइन, त्यो कुराहरू सुन्न मन लाग्छ। अनि हाम्रो नयाँ साथीहरूको पनि अब टेक्निकल एनालाइसिस गर्ने कुराहरूदेखि लिएर नयाँ नयाँ कुराहरू उहाँहरूले गर्नुहुन्छ, त्यो सम्पूर्ण मिक्स गरेर चाहिँ होइन, हामीले पनि स्ट्राटेजी बनाउँदा राम्रै हुन्छ जस्तो लाग्छ क्या। अनि त्यो भएर माथि।
ठिकै हो। होइन, त्यो पुराना नयाँ सबैको आखिरमा विचार एउटै हुन्छ सर, जस्तो त्यस्तो लाग्छ क्या। जस्तो अब सबै बेचेर निखारेर पैसा साथमा लिएर बसिरहेको छ भने मार्केट घट्दै हुन्थ्यो भन्ने चाहना अलिअलि यसो कता कता नबोल्दा नचाहँदा नचाहँदै पनि त्यस्तै त्यस्तै कुराहरू बोल्ने, मार्केटको भविष्य राम्रो छैन, अब यस्तो छ उस्तो छ भने अलिक नेगेटिभ मुखी हुने, नेगेटिभ कुराहरू गर्ने, यसो घटेर बेलामा किन्न पाऊँ भन्ने आशा मान्छेको हुन्छ। त्यसलाई त म त जनरल रूपमा लिन्छु। अब कसैले अब बेच्नु छ भने फेरि मार्केटको अलिअलि बखान बढी गर्ने, यो उस्तो यहाँमा भन्ने बेच्ने, अब त्यस्तो त त्यस्तो कुरालाई स्कामै भनिहाल्नु हुँदैन। त्यस्तो भने त्यो जनरल कुरा हो। लागि परेर मिसनै बोकेर होइन, अब एउटा गलत गलत सूचनाहरू दिएर, गलत एनालाइसिस गरेर सूचनै गलत दिने, अब चाहिँ त्यस्तो त्यस्तो गर्न थाल्यो भने त्यो चाहिँ अब अलिकति त्यो स्कामै भयो त्यो चाहिँ होइन। भने अब भएकै कुरामा कसैले चाहिँ सही अनुमान लगाएर कसैले गरी खान्छ भनेदेखि त्यो त उसको खुबी हो नि होइन। अब घट्दैछ भन्न लाग्यो भने बेच्ने, अब बढ्दैछ जस्तो लाग्यो भने किन्ने, त्यो त उसको कसैले सही अनुमान लाउँछ, स्टडी गर्छ भने त्यो त उसको खुबीले गरेको भन्नु पर्यो त्यसलाई।
हो नि सर, अब दिनदिनै पोजिटिभ सर्किट चार पाँचवटा कम्पनीले लगाइरहेको हुन्छ, नेगेटिभ सर्किट पनि लागिरहेको हुन्छ होइन।
हो।
त्यो भएर कमाउने गुमाउने त यहीँ छौँ, तर ओभरअलमा चाहिँ के छ भन्दाखेरि नेप्से इन्डेक्सै माथि गएन भने त तपाईँको कम्पनीले आज कमाउला रे, आज हरियो भयो, भोलि भयो, पर्सिको दिन त रातो भइ नै जान्छ होइन। रेगुलर माथि त जाँदैन।
समग्रमा त नेप्से बढेकै फाइदा हो नि। घट्यो भने ल आज एक दिन घटेकोमा कसैले किन्नाले, तर उसले घटेको बेलामा किन्ने भनेको नि बढ्नकै लागि नाफा हुन्छ भन्नकै लागि हो। सधैँ घटेर त उसलाई नाफै हुँदैन नि होइन। त्यस कारण नेप्से त बढ्नै पर्छ, इन्भेस्टरको लागि नेप्से बढेकै फाइदा हो। समग्रमा भन्नुपर्दा सही कुरो हो, सरको कुरो सही हो।
हजुर, अनि मलाई लाग्छ कि कोही कोही, त्यही त अघि तपाईँले भन्नुभयो, कोही कोही साथीहरूले चाहिँ नेप्से घटोस् भन्ने कामना पनि गर्नुहुन्छ। अब उहाँले बेचेर बस्नु भएको होला कि अब त्यो जो अहिले यो स्थितिमा पनि पोर्टफोलियो चाहिँ नि 50-60% होल्ड नगर्ने मान्छे त इन्भेस्टर हुन्छ जस्तो त्यति लाग्दैन सर मलाई। किन भन्दाखेरि अहिले भनेको त अथवा जुनसुकै बेला अलिअलि त स्टक राखिन्छ नि त, जस्तै छुट्याइन्छ नि त होइन यो चाहिँ।
होइन सर, त्यो घटोस् भन्नेले पनि फर the timing बढीमा 2 दिन एक हप्तासम्म भन्ला त्यति हो। किनभने जब उसले किन्छ नि त्यो किन्नको लागि उसले भनेको हुन्छ, जब उसको कुरा मिल्छ घटोस् भन्ने चाहना राख्नेको जब घट्छ अनि उसले किन्छ नि त्यसपछि त उसले पनि बढोस् है भन्ने हो। त्यस कारणले अन्ततोगत सबैको चाहना बढोस् है भन्ने हुन्छ। फर the timing चाहिँ अब कसैले कन्डिसनको हिसाबले घटे हुन्छ मैले किन्न पाए हुन्थ्यो भन्ने होला। अब किनिहाल्छ, पैसा त राखिरहन त सक्दैन कसैले। अब सेयरका खेलाडीहरूले सेयरमा चाहिँ पल्केकाहरूले अनि किनिसकेपछि अब सबैको चाहना बेच्ने नि बढ्दै हुन्थ्यो भन्ने हुन्छ, फेरि सबै एकै ठाउँ आइहाल्छन्। त्यही हो।
हजुर, त्यही भएर यो सबै कुराको तारतम्य मिलाउन चाहिँ सायद सकिँदैन पनि होला क्या सर, यस्तो सबै तारतम्य मिलाउने भन्छ नि।
हाम्रो हातमा छैन हजुर, हाम्रो हातमा छैन। देश चाहिँ चलायमान हुनुपर्छ, देशको अर्थतन्त्र मजबुत हुनुपर्छ, उद्योग कल कारखाना व्यवसाय सबै फस्ट हुनुपर्छ, नेप्से पनि बढ्छ अनि सबैतिर नाफा हुँदा सेयर बजार पनि आखिर समग्रमा कुरो त त्यही नै हो। फेरि फाइनल्ली कुरो चाहिँ त्यही
हजुर, अब हामीले ओभरअलमा भन्दाखेरि त मजाले भन्न सकिन्छ नि, कोही नयाँ मान्छेलाई इन्भेस्टिङ एडभाइस कसरी दिने भन्दाखेरि पोर्टफोलियो चाहिँ डाइभर्सिफाई गर्ने हो, सबै किसिमको सेक्टरहरू राम्रो राम्रो एउटा दुईवटा कम्पनी किनिराख्ने, किनभने सेक्टर रोटेसन भइरहेको छ यहाँ त्यहाँ होइन।
हो।
फन्डामेन्टल यो कम्पनी राम्रा भएको इन्भेस्ट गर्ने हो, अनि चाहिँ नि हामीले सर्ट टर्म खेल्नु हुँदैन, लङ टर्म गेनको लागि हामीले हेर्ने हो भनेर नै इन्भेस्ट हामीले एडभाइस दिने हो।
हो,
तर कोही कोही बेला चाहिँ त्यो एडभाइस आफूले त्यो सल्लाह दिने कुरा हामीलाई थाहा छ त्यो गर्दा राम्रो हुन्छ भन्ने कुरा, तर त्यो आफैमा आफूलाई पनि लागु हुन सक्दैन कि, किन भन्दाखेरि आफूले आफूले किनेका कम्पनीहरू।
सक्दैन सक्दैन। यसमा जति लङ लङ टर्मको लागि भनेर किने पनि अब 200मा किनेको चिज 400, 200को मूल्य भइरहेको चिज 400 भयो, 500 भयो भने त्यो बेचौँ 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 बेचौँ, अलिकति क्यास चाहिँ त्यसलाई क्यास गरिहालौँ जस्तो लाग्छ जसलाई पनि है, लाग्छ नि। त्यसलाई लङ टर्मै भनेर त्यो डिभिडेन्डको लागि पर्खेर बस्नु मन लाग्दैन। त्यो अब ह्युमन बिहेभियरै हो। त्यसैले गर्दाखेरि हो, अब आफ्नो फुर्सद छैन, एकातिर लगानी गरिदियो, त्यस्ता पनि हुन्छन्, लगानी गरिदियो, त्यसपछि त्यसलाई त्यो सेक्टर फर्केरै नहेऱ्यो त्यो सेयरमा, अब आउँछ डिभिडेन्ड आउँछ खातामा। अब त्यो खालको स्थिरताको बजार भइदियो भने त्यो राम्रै पनि हो, त्यो चाहिँ नराम्रो होइन कुरो।
एकदमै राम्रो छ है, एकदमै राम्रो सल्जीको।
उहाँ ओम एन सरले चाहिँ नि इन्साज्यूलाई एकदम रिक्वेस्ट गर्नुभएको छ, ल आएर तपाईँले हेलो हाई मात्रै गरिदिनु पर्यो यति भए पनि होइन।
होइन होइन, नआउनुहोस्, पर्दैन पर्दैन है, नआउनुहोस्।
हुने हो, हाम्रो सरले चाहिँ नि रिक्वेस्ट गर्न पर्यो उहाँलाई।
होइन, मैले रिक्वेस्ट गरेँ, मैले नआउनुहोस् भनिसकेको छु।
उहाँलाई चाहिँ नि नेप्से कहाँ बढ्छ कि बजार घट्छ कि बढ्छ भन्ने क्वेसन आउँछ अरे, त्यस्तोसँग डर छ भन्नुभएको छ। यो त अब सबैको क्वेसन हो, तपाईँ हाम्रो कमन क्वेसन हो होइन। यो क्वेसन भने त के हुन्छ भन्दाखेरि हामीले भन्दाखेरि आफ्नो भ्युज दिने हो नि त होइन, मैले मेरो भ्युज दिने हो। अब मैले भन्दाखेरि फन्डामेन्टली बजार माथि नै जानुपर्ने हो, टेक्निकली हेर्दाखेरि तलतिर चाहिँ स्ट्रङ तानिरहेछ, के गर्ने होला भनेर भन्छु। तर मैले सेम टाइम मैले किनबेच पनि गरिरहेको छु होइन। त्यो कारणले मैले आफूले आफूले कुरालाई मैले फलो गर्दैन त।
हो, यस्तो हो, यस्तो मैले चाहिँ भनिदिन्छु ल नेप्सेजी, आज मैले बुझेको कुरा चाहिँ यो नेप्से भनेको चाहिँ नेचुरल तरिकाले चाहिँ जाने चाहिँ तलै हो, नेचुरल तरिकाले जाने चाहिँ तलै हो।
हजुर।
यसलाई माथि ल्याउने भनेको चाहिँ पैसाको पावर, चुम्बकले ताने जस्तै तान्ने हो। चुम्बकको पावर हुन्जेल माथि जाने हो, फेरि चुम्बक हटाइसकेपछि यो फेरि जाने चाहिँ तलै हो। मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि अहिले चाहिँ नि मनी पावर चाहिँ अलिकति कम भएको भएर अझ नै जाने चाहिँ तलै होला जस्तो लाग्छ मलाई।
त्यही त सर, यत्रो दिन बसिरहेछ त्यो निकै दिन भयो। अब भोल्युम अलिक बढी आउला, आओस् भन्ने चाहना हो। ठुल्ठुलो भोल्युम आए त हुन्थ्यो भन्ने हो, आउँदैन भोल्युम होइन। अनि सेलिङ आइरहेछ, कसले चाहिँ सेलिङ गर्छ होला त भनेर आफ्नो बजार हेर्दै अनि अलिकति हकानिए जस्तो हुने होइन, बोरिङ फिलिङ हुने। अनि बजार हेऱ्यो, बरु अरू अरूतिर हेऱ्यो पनि गरिरहेको हुन्छ। तर एट the same time आफूले नै पनि आफ्नो स्टक्सहरू पनि अब ए यो त अलि झर्ला क्या हो भनेर स्टप लस पनि हान्नुपर्ने हुन्छ। कोही बेला चाहिँ फेरि किन्न पर्ने किनी पनि रहेको हुन्छ।
यो चाहिँ साइन्सकै, ठ्याक्कै साइन्सकै सिद्धान्त चाहिँ युज हुन्छ कि यो हाम्रो चाहिँ यो ग्राभिटीले चाहिँ तल तानिरहेको हुन्छ नि, त्यसरी नै नेप्सेलाई पनि तल तान्ने चाहिँ नेचुरल प्रोसेस नै हो कि।
हजुर।
नेचुरल्ली चाहिँ यो तलै जाने हो, अनि कुनै फोर्सले चाहिँ माथि तानेर चाहिँ लाने हो कि, अनि फेरि त्यो फोर्स सकिसकेपछि फेरि झर्ने भनेको नेचुरल तरिकाले त झर्ने नै हो, तलै झर्ने हो। बल हामीले माथि जति माथि फाल्यो त्यति तलै झर्ने हो कि, छोडिसकेपछि माथि समाउने मान्छे कोही छैन भने चाहिँ त्यो झर्ने नै हो।
होइन, नेप्से त अब त साथीहरूले पनि भन्दै हुनुहुन्छ, अब बढ्न त बढ्ने नै हो, तर म चाहिँ लाग्छ कि अहिले नै चाहिँ यो बढिहाल्छ माथि, अलि माथितिरै जान्छ जस्तो मलाई चाहिँ अलि लाग्दैन, डर चाहिँ छ। बढ्दै त माथि गए त एकदमै राम्रो नि। अघि पनि कुरा आइसक्यो यहाँनिर, तपाईँको इन्डिभिजुअल स्टकमा तपाईँ फाइदामा हुनुहुन्छ होला, तर अल्टिमेटली तपाईँ लसमै जानुहुन्छ नेप्से माथि नगइन्जेलसम्म त। किन भन्दाखेरि स्टक आज बढ्ला भोलि बढ्ला, एउटै स्टक मात्रै एउटा मान्छेले किन्ने कुरा आउँदैन, कमसेकम 15-20वटा होला, 4-5वटा होला, अनि एउटा न एउटा फेरि अर्को चाहिँ रातो भइदिन्छ होइन। त्यो कारणले नेप्से जाने त माथि नै हो, तर अलिकति बल्ने चाहिँ पुगेको छ जस्तो मलाई लाग्दैन अहिले नै चाहिँ। त्यो त सही कुरा हो, तल झरेपछि माथि त जाने नै हो, अहिलेसम्म त्यही नै भइरहेछ।
फेरि यो नेप्से अब टेक्निकली चाहिँ अलिक तलतिरै झर्ला कि भनेर भन्दा साथीहरूलाई फेरि नेगेटिभ भाइब्स जाला होइन, यो नेगेटिभ म्यासेज चाहिँ नजाओस्, यो मेरो पर्सनल कुरा हो, मैले अनुमान गरेको हो। मैले चाहिँ फेरि झर्छ जस्तो लाग्छ भन्दा भन्दै पनि मैले चाहिँ फेरि किनिरहेको हुन्छु क्या। किन भन्दाखेरि हामी यो सेयर बजारमा लागिसकेपछि नकिन्ने र नबेचिन्जेलसम्म चाहिँ नि त्यो मजै नहुने क्या। 3-4 घन्टा दिनमा 3-4 घन्टामा त्यो बजारको समयमा किनबेच त अलिअलि भएकै हुन्छ। मेरो कन्टेक्समा मलाई चाहिँ म चाहिँ त्यसरी गरिरहेको हुन्छु। थोरै भए पनि किनेकै हुन्छु, थोरै भए पनि अलिकति यसो हेरेँ दुई चारवटा कम्पनीमा अब कुन चाहिँ मुभमेन्टै छैन भने ल यसलाई चाहिँ 30%, 40%, 50% फाल्दैन त भनेर त्यस्तो पनि गरिरहेको हुन्छ। मार्केटको प्रेडिक्सन चल्दैन, ट्रेड चल्छ भन्नुभएको छ। ट्रेडमा पनि त त्यही नै हो। त्यो ट्रेड गर्नेहरूले पनि त अलिअलि प्रेडिक्सन त गर्नै पर्यो। यो पक्कै बढ्छ भनेर किन्ने मान्छेले बढ्छ यो भनेर किन्ने हो, अथवा बढे यहाँसम्म पुग्छ, घटेमा यतिसम्ममा एसएल हानिदिन्छु भनेरै किन्ने हो। बेच्ने मान्छेले पनि अलिकति बढे बढोस् यार, यति भए मलाई अब यो मेरो प्रफिट भइहाल्यो भनेर प्रफिट बुक गर्ने हो।
यो खासमा चाहिँ सबैले यो म्यानेजमेन्टको सेक्टर भन्छ यो सेयर मार्केट। मलाई चाहिँ यो म्यानेजमेन्ट होइन, यो प्योरली साइन्सै हो जस्तो लाग्छ है। यो ग्राभिटीले तलै तान्छ भन्ने कुरा त सबैलाई थाहा हुनुपर्ने हो।
नमस्कार सबैमा रात्रिकालीन नमस्कार है।
नमस्कार ओमजी, नमस्कार।
नमस्कार।
यो ओमजी, अहिले चाहिँ हाम्रो डिस्कसन के भइरहेछ भन्दाखेरि यो स्टक मार्केट भनेको चाहिँ म्यानेजमेन्ट होइन, यो चाहिँ साइन्स हो भन्ने कुरा भइरहेछ। यो विषयमा तपाईँलाई के लाग्छ?
मलाई त म्यानेजमेन्ट पनि जस्तो लाग्दैन, साइन्स पनि जस्तो लाग्दैन। यहाँ दिपेन्द्र अग्रवालहरू चलिरहेछन्, के को म्यानेजमेन्ट न science.
Yeah, there is no any hard and fast rule. Anything may happen.
होइन होइन, यस्तो होइन, दिपेन्द्र सरले चाहिँ यो दिपेन्द्र अग्रवालहरू भन्नुभयो।
You are right. No.
दिपेन्द्र अग्रवालहरू भनेको चाहिँ एक्सटर्नल फोर्स हो क्या।
महाकसम फाइनेन्समा त छिर्नु पनि मन लाग्दैन हौ, के भएको छिर्नु मन लाग्दैन, कुन बेला फसिन्छ भन्ने डर लागेर है।
न्युटन सेकेन्ड ल अफ मोसनमा चाहिँ।
माइनस भएको फाइनेन्स पनि बेचेर भाग्दिएको म त।
अब उहाँको त्यो केजिएफ 3 स्टकहरू भन्छु म चाहिँ होइन, त्यो स्टकहरूमा तपाईँको इन्ट्री र एक्जिट चाहिँ थाहा पाउनु पऱ्यो। त अर्को कुरा के छ भन्दाखेरि उहाँले एक अर्थमा उहाँ राइट पनि हुनुहुन्छ र धेरैले मान्नुको कारण किन भन्दाखेरि उहाँले त फाइनेन्स किन्ने भनेको त धेरै अगाडिबाटै हो नि त। 300को रेन्जमा हुँदा 250 300को रेन्जमै हुँदा होला सायद फाइनेन्स किन्ने, किन्नुहोस् बढ्छ यहाँ त्यहाँ भनेर फाइनेन्सकै वकालत गर्ने उहाँ फाइनेन्सकै गाई हो क्या। सो उहाँले बेलै भनेको, अब भने पनि नभने पनि फाइनेन्सहरू अहिले 450 500को रेन्जमा आएको छ, अलिक मासतिर गएका 700-800सम्ममा पुग्यो होला होइन। त्यसमा त सुरुमा फाइनेन्स किनेर बस्नेहरूले त भव्य नाफा कमाए। अब मेरो पनि एउटा दुईवटा स्टकमा तुक्का लाग्यो त्यसरी होइन। अब उहाँ पनि पार्ट अफ the मार्केटको एउटा पार्ट अफ the family नै हो उहाँ पनि, पार्ट अफ the team नै हो उहाँ पनि। त्यो हिसाबमा अब उहाँ चाहिँ डाइरेक्टली आएर बोल्नुहुन्छ क्या, हाउसै उहाँको हाउसै खोलेर बोल्नुहुन्छ र मैले यसो गरेँ उसो गरेँ भनेर उहाँले डाइरेक्टली ओपनली मार्केटमै खुलम खुल्ला भनेपछि कति मान्छे लाइक हुन्छ नि, हरेक सिक्काको दुई पाटा भने जस्तै त्यहाँ चाहिँ नि उहाँ खुसी हुने मान्छे पनि हुन्छन्, दुःखी माने हुने मान्छे पनि हुन्छन्। तर मार्केटमा अरू पनि धेरै खेलाडीहरू छन्, ग्रुप चल्छ यहाँनिर होइन। त्यो त अरू मान्छेहरू त बिहाइन्ड the cinema बसेर गरिरहेको हुन्छ नि त, त्यति मात्रै फरक हो क्या। कुनै पनि।
होइन, तपाईँले भन्नुभएको कुरा पनि सही हो, तर एकचोटि हेर्नु उहाँले यस्तो के लो क्यापको हाम्रो हाइड्रो पावर अनि फाइनान्स।